मात्र बालेर भएन नि त, त्यहाँ फसाउने किसिमको चाहिँ जुक्ति गर्नु पर्यो। अब उज्यालोले चाहिँ भगाउने हो। अब यो विधि गरिरहँदाखेरि चाहिँ अर्को चाहिँ के छ भने अब तपाईँहरूले पनि अपनाउनु भएको छ आगो मसाल बाल्दाखेरि पनि त्यहाँनिर चाहिँ भाग्ने अथवा चाहिँ झुसेर मर्ने यो कुराहरू चाहिँ हुनसक्छ। अर्को ब्यागिङ नेटिङ। अब यो ब्यागिङ नेटिङ, ब्यागिङको तरिका चाहिँ उहाँले के लोकदाले गरिराख्नु भएको रहेछ। प्रत्येक फलमा चाहिँ अब प्लास्टिक तर चाहिँ हावा खेल्ने चाहिँ हुनुपर्छ है, हावा खेल्ने हुनुपर्छ। अनि त्यसो नेटिङ भनेको चाहिँ पुरै बोटलाई ढाक्ने गरी चाहिँ
त्यो चाहिँ फेदामा लाउन यसले गर्नुभएको छ।
जाली लगाउने कुरा भयो।
यो नि भइरहेको।
अब यो जैविक तरिकाको मैले अलिकति याद आयो कि जैविक तरिकाको कुरामा चाहिँ के छ भने यहाँनिर जैविक तरिकामा चाहिँ यो क्राइसोपर्ला भन्ने चाहिँ सिकारी छ, फुल खाइदिने।
छैन। तपाईँ खाना खानु
अर्को छ ट्राइकोग्रामा भन्ने चाहिँ यो परजीवी छ, त्यो यो के अरे सुडे पुतलीको फुलमा आफ्नो फुल पारिदिने चाहिँ परजीवीहरू छ।
ए हजुर, ल हस्।
यसको चाहिँ हामीले के छ भन्दाखेरि जो गर्नुपर्ने छ। हाम्रो खुमलटारमा छ, कीटको अनुसन्धान केन्द्रमा छ होइन, यो कीट विज्ञान अनुसन्धान केन्द्रमा छ नाकको। त्यसलाई चाहिँ के गर्न सकिन्छ, यसको बारेमा चाहिँ एम सर नै जानकार हुनुहुन्छ, यो किराहरू पालेर यसलाई खेलाइसकेको छ। अब यो के छ भने मात्र यसको चाहिँ केही पाल्ने चाहिँ संरचनाहरू शिक्षालयमा होला होइन। अहिले भएकै कार्यक्रममा जसरी थिरु भाइले चाहिँ भनिराख्नु भएको छ नि, अहिले भएकै कार्यक्रममा अनुदानमा चाहिँ नयाँ कार्यक्रम नभए त्यसमा कसरी यो कुरालाई जोड्न सकिन्छ। अब जस्तो हाम्रो फोसेटारको शिक्षालयलाई चाहिँ अब केही कार्यक्रम राख्दाखेरि चाहिँ उतै खुमलटारमा गएर तालिम लिने अनि के के भाँडाकुँडी चाहिन्छ त्यो ल्याएर पालेर अनि किसानकोमा दिने गर्न सकिन्छ कि, यो एउटा चाहिँ प्रस्ताव भयो।
बर्खामा शिक्षालय छ, सिटिइभिटी छ।
र अब अर्को कुरो के छ भने हामीले गोष्ठी गरिसकेपछि अब यो किसानलाई सहजीकरण गर्न पनि केही निर्णय भयो भने यहाँहरूलाई सजिलो हुन्छ।
गराउन सकिन्छ। एकछिन अब कुरा राख्नु पर्यो, उसको राख्नु पर्यो। त्यहाँ चाहिँ स्नातक तयार गर्छ फेरि। होइन, त्यो स्नातक होइन, आइएससी लेभल छ, क्लास लेभल छ, सकिन्छ।
अब यो हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ राज्यले अथवा चाहिँ यो विकास गर्ने निकायहरूले चाहिँ के कसरी के कुरामा चाहिँ सहजीकरण गर्नु पर्ला, सहयोग गर्नु पर्ला, अनुदान गर्नु पर्ला भन्ने कुरामा चाहिँ यही यो व्यवस्थापनका यी सबै विधिहरू चाहिँ अवलम्बन गर्न अब गर्नको लागि चाहिँ अब यहाँ मैले सबै निकायको नाम राखिदिनु खोजेको के भने जुनार सुपर जोन अनुसन्धान केन्द्र भनेपछि नाग पनि भयो, पारिपातले पनि भयो, अनि त्यसपछि यो पिक्युपिएमसी जहाँ मैले काम गर्छु पिक्युपिएमसी प्रयोगशाला, हाम्रो त्यहाँ प्रदेशको प्रयोगशालाहरू छ, अनि शिक्षालय होइन, युनिभर्सिटी तपाईँको अब वास्तवमा भन्दाखेरि हाम्रो चाहिँ मरिनमा क्याम्पस छ, विश्वविद्यालयको एउटा आङ्गिक कलेज छ।
सिटिइभिटीले गर्छ।
अब यहाँको चाहिँ किसानलाई त केही न केही त लाभ त हुनु पऱ्यो नि त होइन। अब त्यो हिसाबले उहाँहरूलाई पनि कसरी जोड्न सकिन्छ। कृषि कार्यालय होइन, अब कृषि विकास कार्यालय होइन अरुण सर, कृषि विकास कार्यालय अनि स्थानीय तह, खास गरी चाहिँ अब के छ भने अब फ्रन्ट लाइनमा चाहिँ स्थानीय तह हुनुहुन्छ होइन, स्थानीय तह, समूह सहकारी लगायत अरू पनि गैर सरकारी संस्थाहरू हुनुहुन्छ लगायत सरकारवालाहरूले सहजीकरण तथा सहयोग गर्ने निर्णय गर्यो भने यो गर्दाखेरि के छ भन्दाखेरि अब यही उसमा चाहिँ जस्तो अब यो कर्मचारीलाई चाहिँ केही न केही चाहिन्छ कि अब अथवा जनप्रतिनिधिहरूलाई थाहा छ यो किन समस्या भयो के भएको थियो भन्ने कुरामा चाहिँ अब पालिकाले पनि कुनै पालिकाले चाहिँ यसमा बजेट केही जो गर्न सकिन्छ भने यसरी हामी यति विज्ञहरूको अन्तर्क्रियामा निर्णय गरेका थियौँ। त्यो आधारमा चाहिँ अब हामी केही सामग्रीमा चाहिँ अनुदान दिन सक्छौँ अथवा निःशुल्क रूपमा प्रदर्शनको रूपमा चाहिँ हामीले सहजीकरण गर्न सक्छौँ भन्ने किसिमले चाहिँ त्यो गर्न सकिएला। अब तपाईँहरूको सबैको यो केही चाहिँ अहिले तत्काल अनुसन्धान गर्नुपर्ने कुरा छ कि अहिले गरेको कुरा के छ भने यो बगैँचामा जुन चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो किरो छ, हामीले अहिले सम्झेको चाहिँ सुन्तला जुनारको बगैँचालाई मात्र सम्झेका छौँ, तर यो किरो कस्तो रहेछ त भन्दाखेरि उता जङ्गललाई पनि सम्झिनु पर्ने रहेछ। हामीले अहिले चाहिँ माउ पुतलीको लागि बगैँचामा सम्झेका छौँ, अब यो गुर्जोतिर पनि सम्झिनु पर्ने के रहेछ भन्दाखेरि यसको अन्डा, लार्भा, प्युपा त उता हुँदो रहेछ गुर्जो वनस्पतिमा। भनेपछि अब हामी जहिले पनि मलाई अहिले उता बाहिर सम्झेको कुरा गरिरहेको थिएँ कि गोविन्द वाडाज्यूसँग कुरा गरिरहेको थिएँ, हामी जहिले यो चाहिँ यो किराको चासो आउँछ त्यति बेला मात्र ताते जस्तो भयो। अब यसको जीवनचक्रको जुन चाहिँ यो अवस्थाहरूको बेलामा त हाम्रो चासो भएको छैन, त्यो यसलाई पनि कसरी चाहिँ अनुसन्धानमा जोड्ने अथवा चाहिँ यसमा पनि तपाईँहरू वैज्ञानिक बन्नु पर्यो कि सबै किसान यसमा पनि हेरिदिनु पर्यो। चित्रमा फोटोमा त देखियो कतैबाट अरूले खिचेको, तर आफ्नै चाहिँ कस्तो अवस्थामा हुँदो रहेछ त्यो बाङ्गे टिङ्गे परेको लार्भा होइन, यसको अलिक फरक छ नि लार्भा हेर्दाखेरि बाङ्गे टिङ्गे परेको, प्युपा त उस्तै छ, फुल पनि खोज्नु पर्यो। त्यो किसिमको चाहिँ कसै न कसैले हाम्रो लागि खोजी अरूले गर्दैनन् क्या, हामीले नि गर्नु पर्यो।
देव सर, यसमा मैले एउटा के प्रस्ताव राख्छु भने जस्तो जोन सुपर जोनसँग जोडिएर कृषि इन्टर्न स्नातकहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले चैतदेखि नै, यसको सुरुवात त चैतदेखि हुँदो रहेछ नि त लार्भाको होइन, अन्डा र लार्भाको स्टेज त त्यहाँदेखि नै खोजेर यसको बारेमा लेख भन्नु पऱ्यो कि उहाँहरूलाई।
हजुर हो
इन्टर्नलाई परिचालन गर्ने एउटा कुरा, अर्को कुरा अनुसन्धान, अर्को कुरा म अझै जोड्दैछु, अर्को कुरा अनुसन्धानले नै त्यतिखेर उपस्थिति देखाउनु पऱ्यो कि सर।
होइन, यहाँ त यो ओजेटी यो
सकिन्छ यही ठाउँमा, नभए सम्भावित यस्तै ठाउँ जहाँ अन्त पनि देखिएको छ होइन, जहाँ पाएक पर्छ अनुसन्धानकै साइन्टिस्टहरू नै इन्भल्भ हुनु पऱ्यो कि यसमा चाहिँ, मलाई त्यस्तो लाग्छ है। एउटा दोस्रो त्यो भयो, तेस्रो चाहिँ यसमा एउटा प्रोजेक्ट नै चाहियो कि छुट्टै यसकै बारेमा अध्ययन गर्ने। एफएओसँग रिक्वेस्ट गऱ्यौँ भने उसले सहयोग गर्छ हामीलाई। यो त एकदमै यो बर्निङ भयो, किनभने गत वर्ष पनि भयो, यो वर्ष पनि भयो, अर्को वर्ष पनि नहोला भन्न सकिएन नि त होइन, बढ्दो क्रममा छ। त्यस कारण यसमा एउटा चाहिँ एकदम इनडेप्थ केही टिसिपी टाइपको सानो प्रोजेक्ट सिन्धुली रामेछापलाई फोकस गरेर अथवा यस्तै प्रकृतिको अरू जिल्लाहरूलाई फोकस गरेर 3-4वटा जिल्लालाई फोकस गरेर एउटा प्रोजेक्ट तयार गर्न हामीले सक्यौँ भने र एफएओलाई रिक्वेस्ट गऱ्यौँ भने उसले सजिलैसँग यसलाई एक्सेप्ट गर्छ जस्तो लाग्छ है मलाई चाहिँ। किन यति ठुलो चाहिँ हो एफएओ लगायतको पोटेन्सियल जो हामीलाई सहज गर्ने निकायहरू हुनुहुन्छ नि, अथवा कृषि तथा
हाकिम यो लेखेन
पशुपन्छी विकास मन्त्रालयले रिक्वेस्ट गरेर ऊ थ्रो गर्ने हो कि अथवा अनुसन्धान नार्क थ्रो चाहिँ गर्ने हो कि एउटा चाहिँ अनुसन्धान गर्ने चाहिँ त्यो वातावरण तयार गरौँ भने यो त तत्काल यो इमिडिएट भयो, तर लङ ड्राइभ त तपाईँको ठुलो पाटो जुन रह्यो क्या यो अगाडि।
भन्ने यो तत्कालको लागि भयो नि सर। अनि सुन्नु नि सर, अनि त्यसपछि के छ भने तत्काल लागि पनि के छ भने अनि अब मैले के अनुरोध गर्न खोजेको भने नि, हाम्रो यहाँ परियोजना कार्यान्वयन निकायलाई मैले पनि, डाक्टर साहबले पनि, चिलवाल सरले पनि यो सम्बन्धमा चाहिँ जुन निर्णय हुन्छ नि त्यो निर्णय चाहिँ सरकारवाला निकायलाई जानकारी गराउने, त्यो जानकारी कसरी चिठी लेखेर गराउनु पर्यो, यसरी गोष्ठी गरियो।
अब
अनि मेरो हाकिमलाई थाहा हुनु पर्यो कि यो निर्णय भएको छ भनेपछि यहाँ पिक्युपिएमसीको पनि नाम रहेछ भनेपछि केही न केही गर्नुपर्छ भन्ने हुन्छ नि त।
यो निर्णय गरियो। यस
अनि अब यहाँनिर अझै थपौँ होइन, प्रदेशको निर्देशनालय, प्रदेशको ल्याबलाई हामीले भन्नु पर्यो होइन,
प्रदेश त केन्द्रीय प्रयोगशाला
खामहरू छ प्रदेशको प्रयोगशालालाई, अनि उहाँहरूलाई चाहिँ त्यो सरकारवाला किनभने सर यो जरुरी छ कि वास्तवमा यो मलाई लाग्छ।
माइनेटिङ लेख्नु,
अर्को कुरा के पनि हुन्छ भने दिपक दाइ कहाँ जानुभयो, अब म यहाँ स्थानीय केमिस्ट्री बुझ्छु होइन, तपाईँले ऊ घिमिरे माननीयलाई भन्नु पर्यो, यहाँ सबै सुडे पुतलीलाई झाऱ्यो, त्यहाँ सदरमा बोल्नु पर्यो, त्यहाँ सदरमा बोल्दाखेरि केही न केही हुन्छ
त्यो कुराहरू सबै लेख्नु।
धेरै हुन्छ, केही न केही होइन, धेरै हुन्छ।
होइन, होइन धेरै हुन्छ। भनेपछि यो कुरा चाहिँ किसानको व्यथा बोल्नु पर्यो नि त जनप्रतिनिधिले। अब अर्को राजन माननीयज्यूलाई भन्नु पर्यो कसैले,
राजनीतिक कार्यकर्ता त यिनै वार्ड सदस्यले, वार्ड अध्यक्षले गरे भने गरे, माथिकाले गर्दै गर्दैन।
होइन होइन, त्यो पनि अहिले के छ भने त्यो जस्तो यो अनि पछि लास्टमा चाहिँ यो परियोजना प्रस्ताव गर्ने भन्नेसम्म गरेपछि त्यो चाहिँ त्यहाँबाट अलिकति एउटा चाहिँ सबैले चाहिँ यो जोडबल हुन्छ। हाम्रो व्यथा अहिले यहाँ।
यसलाई यो निर्णय लेख्दा पनि।
यसलाई अहिलेको मिटिङ बाहिर।